गत चैतको 14बाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षाको नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले 2073 सालबाट एसईई प्रणाली सुरु गरेको हो। यसपटकको परीक्षामा सामुदायिक विद्यालयबाट 3,40,196 र निजी विद्यालयबाट 1,34,807 विद्यार्थी गरी 4,75,003 विद्यार्थीहरू सहभागी भएका थिए। कापी जाँच्ने कार्य सकिसकेको परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रकको भनाइ छ।
तयारी त अब लगभग हामी अन्तिम अन्तिम चरणमै छौँ। अब अन्तिम चरण भन्नाले परीक्षाको पहिलो चरण प्रश्नपत्र निर्माणमा हुन्छ भने परीक्षा सञ्चालन हुँदै परीक्षण सकेर मार्क चाहिँ इन्ट्री पनि सकिएको छ। अब हामी यसलाई त्यसलाई रुजु गर्ने र चाहिँ त्यसका चाहिँ मिसिङहरू क्लियरेन्स गर्ने र अनि नतिजाको चाहिँ तयारीको उसमा नै छौँ।
नतिजा असारको दोस्रो हप्तासम्म प्रकाशित गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यद्यपि केही सच्याउनु पर्ने कुराहरू देखियो भने केही थप समय लाग्न सक्ने कार्यालयको भनाइ छ। कर्मचारी समायोजनले गर्दा कापी जाँच्ने शिक्षकको कमी यस वर्ष देखिएको उहाँको भनाइ छ। मार्किङ र इन्ट्रीको कार्य सकेको कार्यालयले रुजु गर्ने काम गरिरहेको छ।
नतिजालाई अहिले हाम्रो टेन्टेटिभ योजना असारको दोस्रो हप्ताभित्र सकिन्छ भन्ने साथीहरूको चाहिँ कार्ययोजनाभित्र छ। कार्य समाप्त भयो भने कुरिरहने विषय पनि होइन, तर धेरै कमेन्टहरू निस्कन थाल्यो भने त्यसलाई क्लियरेन्स गर्दै जानुपर्ने हुँदाखेरि चाहिँ।
2074मा भएको त्रुटिलाई ध्यानमा राख्दै यसपटक कार्यालयले त्यस्ता त्रुटि नदोहोर्याउने जनाएको छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।